जे पनि बालेनले गर्न थाले, जे पनि चाहिँ महानगरपालिकाले गर्न थाल्यो, सङ्घीय सरकार समेत हल्लाइदियो। उहाँले त पुरै देशै हल्लाइदिनु भएको छ त। उहाँले हल्लाउनु भएको होइन, उहाँको कामले होइन। अहिले त केले बालेनको क्रेज भयो भन्छ, उहाँको काम हेरेर त क्रेज भएको हो नि त।
बालेन शाहले एउटा गरेर के गर्छ? यहाँ न्याय पाउँदैन।
एक्लो बालेन शाहले केही पनि उखाड्न
गर्न सक्दैन, होइन, गरिरहेछ र उसले गर्ने छ।
किन न्युरोडको व्यवसायहरू बोल्न माने छैन भाइ? के हो यो? म त अचम्म लागिरहेको छ, न्युरोडको व्यापारीहरू बोल्नै माने छैनन्। दिदी नमस्कार, कुराकानी गरौँ हजुरसँग। व्यापार गर्दै हुनुहुन्छ?
नगरौँ बाबु, हामीले गरेर के गर्ने, केही फाइदा छैन, तपाईँहरूले गरिदिने आखिर केही होइन।
नगरौँ। के साँच्चीकै यो फुटपाथ बढाउनु पर्ने हो?
यहाँ फुटपाथ चाहिँ बढाउनु पर्ने नै हो मान्छे हिँड्नलाई।
पहिला अधिकार भनेको हिँड्न पाउनु पर्यो, फुटपाथलाई चाहिँ पछाडि मात्रै हो गाडी।
बालेनले गर्न खोज्दा राम्रो हो। अब यो दसैँ तिहारमा त यो बाटो हिँड्नै मिल्दैन, भिड भएर बच्चा लिएका मम्मीहरू भयो, बुढापाकालाई धेरै गाह्रो छ क्या।
बालेन शाह जस्तो चाहिँ आउनै पर्छ देशको लागि, आउनै पर्छ बालेन शाह जस्तो चाहिँ।
हिँड्नलाई यस्तो ठोकिरहेको छ, किन होला यस्तो नदिएको, हिँड्नलाई गाह्रो भइरहेछ। यसो अब यहाँ हात दुखाएको छ, अनि यसरी हिर्काउँदै हिँड्छन्,
हिर्काउँदै हिँड्छन्।
बालेन शाहले गरे एकदम सही कुरा हो, यस्तो नेताहरू चाहिँ निकै चाहिने, यो पुरानोहरू ठिक छैन।
सही कुरा हो। तपाईँहरूलाई भारी बोक्नलाई गाह्रो हुन्थ्यो होला नि पहिला पहिला यहाँ पार्किङ
एकदमै गाह्रो भयो। अब यहाँ पसलहरू ठोकिन्छ, यहाँ गाली हुन्छ, अरूलाई अब डिस्टर्ब हुन्छ, यो भारी बोकेर आउँदा यो अरू ठोकिन्छ।
कतिपयले भन्छन् फेरि गरिबलाई मारे बालेनले भन्छ नि फेरि।
होइन, उसले मारेको छैन, एकदम सही काम गरिरहेको छ।
यहाँ त अब रोक्ने 22 वटा, खन्ने 24 वटा भनेपछि यो अरूले पनि देखेको।
राजनीतिकरण साँच्चीकै भएको हो?
अब यो ओली पक्षका मान्छे भनेका छन्। अब खासै हामी नि राजनीतिमा नजाउँ, जुनसुकै पार्टीको झोलेहरूलाई मात्रै मौका दिने होइन कि हामी जस्तो सर्वसाधारणलाई पनि मौका दिनुहोस्।
हामी सडकमा आछौँ है दाइ, हजुरहरूको कुरा सुन्नको लागि।
एकदम सही।
कतिपयले फेरि व्यापारीहरू नै विरोधमा उत्रेका छन् फेरि।
होइन, त्यो त हन्ड्रेडमा 10% चाहिँ त्यस्तै हुन्छ, नत्र 90% बालेनको साथमा छ।
नबुझेर हो कि तपाईँले 90% बालेनको साथमा छ
यो पुरानो नेताहरूलाई जम्मैलाई ढपाइदिने, हटाउनु पर्छ यिनीहरूलाई।
राजनीतिकरण भएको यो विषयमा
भएकै हो जस्तो लाग्छ हामीलाई त, किनभने अधिकार त चाहियो नि।
डाकुहरू हुन्, डाकुहरूले ठिक गर्छ।
यी काङ्ग्रेस, एमाले, माओवादी सबैको यिनीहरूको खाइ मिल्छ,
पार्टी जुन छ नि यो देशको महाडाकु हो।
बालेनले कति काम गरेको छ भने अहिले बेरोजगारीले रोजगारी पाएको छ नि। योभन्दा पहिला विद्यासुन्दर शाक्यले कति पैसा गरे, उसले एउटा रोजगारी दिएको थियो, उसले 1 करोड खाए पनि आफै खाएको थियो। अहिले बालेनले 1 करोडको त उसले केही नभए पनि महिनाको 10,000 जनालाई रोजगारी दियो होला।
ठिकै बालेनलाई खुट्टा तान्ने काम भएको हो यो न्युरोडमा, जुन अहिले काम अगाडि बढाउन खोजेको थियो, खुट्टा तानेरै पछाडि पछारेकै हो त बालेन शाहलाई?
मलाई लाग्छ त्यस्तै लाग्छ, किनभने भइरहेको कामलाई बालेनजीको मात्रै होइन, मैले बालेनजीको व्यक्तिगत उहाँलाई भन्दा उहाँको नामलाई भन्दा उहाँको कामलाई मैले दिने हो। तर उहाँले गर्नुभएको जति पनि मापदण्ड यहाँका जति पनि स्थानीय निकायमा तपाईँ वडा अध्यक्षज्यूले पनि समर्थन गर्नुभएको छ कि हामीलाई यहाँ सेक्सुअल ह्यारेसमेन्ट जस्ता यहाँ चाहिँ लुटपाट, मोबाइल चोरी र मान्छे हिँड्दाखेरि दुई तिनपल्ट ठोकिन्छ, कोही त जानी जानी गएर पनि ठोकिन्छ नि, यी कुराहरूलाई निरुत्साहित गर्नको निम्ति यसलाई चाहिँ कसरी हुन्छ, यसलाई सहजीकरण गर्नको निम्ति मापदण्ड अनुरूपकै एउटा चाहिँ अलिक ठुलो फुटपाथ बनाउन जुन लागि पर्नु भएको थियो, यसमाथि चाहिँ आँखा चाहिँ लागेकै हो नेताज्यूहरूको।
त्यो हुन त उहाँ अब कस्तो भने काम गर्ने आँटको मान्छे हो, आँट गर्ने मान्छेले काम गर भनिहाल्छ, उसलाई थाहा छ मैले आँट गरेन भने काम हुँदैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी न्युरोडमा आएका छौँ। तपाईँहरूले धेरैले भन्नुभयो के हो त साँच्चीकै न्युरोडको वास्तविकता, फेरि गएर त्यहाँको स्थानीय जनताहरू त्यहाँ फुटपाथमा हिँड्ने मानिसहरूलाई सोध्नुहोस्, त्यहाँको व्यापारीहरूलाई सोध्नुहोस्, एउटा राम्रो रिपोर्ट बनाउनुहोस् भनिसकेपछि यतिखेर हामी न्युरोडमा आएका छौँ। के साँच्चीकै यो फुटपाथ बढाउनु पर्ने हो? ठ्याक्कै यो विशाल बजारको साइडको फुटपाथ चाहिँ ठुलो छ, उता पारिपट्टि सानो हुँदाखेरि यहाँ हिँडडुल गर्ने जनताहरूलाई पनि निकै गाह्रो अप्ठ्यारो भएको, चोरीका घटनाहरू बढेका, दुर्व्यवहारका घटनाहरू बढेका भन्दै यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्ष पनि फुटपाथ बढाउने पक्षमा थिए भने वडा नम्बर 22 का वडा अध्यक्षले विवाद गरेको कार्यबैठकको त्यो लाइभ पनि निकै भाइरल भएको थियो। के साँच्चीकै फुटपाथ बढाउनै पर्ने हो त, यहाँ आवश्यक छ त भनेर धेरै जनताहरूले यतिखेर चासोको साथ हेरिराख्नु भएको छ। के हो त भनेर हामी यहाँको आज व्यवसाय गर्ने व्यापारीहरूलाई सँगसँगै फुटपाथमा हिँड्ने मानिसहरूलाई र यहाँका स्थानीय जनताहरूलाई बुझ्नेछौँ न्युरोडमा फुटपाथ बढाउन पर्ने हो या होइन भनेर। दर्शकबिन, तपाईँहरूले यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चीकै काठमाडौँ महानगरपालिकाले गर्न लागेको काममा राजनीतिकरण भएको हो त भनेर पनि धेरैले प्रश्न गरिराख्नु भएको छ, धेरैको जिज्ञासा पनि छ। र यतिखेर सडक विभाग र महानगरकै टसल परिराख्दाखेरि यो दुईटा संस्था निकै आम्ने सामने भएर नजिक भएर काम गर्नुपर्ने संस्था यतिखेर दुश्मन जस्तै भएको छ भनेर पनि धेरैले आकलन गरिरहेको छ भने यसै विषय यसै सन्दर्भमा आज हामी न्युरोडमा आएका छौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै यहाँका जनताहरू के भन्छन् त यो फुटपाथ बढाउने कुरा अथवा सडक साँघुरो गर्ने विषयमा दर्शकबिन हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। तपाईँहरू माथिबाट नहिँडेर किन तलबाट हिँड्नु भयो? साँघुरो भएर हो?
एकदम साँघुरो र अपोजिट आएछौँ कि हामी, उताबाट जानुपर्ने, यताबाट आउने
ए
साँघुरो पनि भयो।
होइन, वे नै चेन्ज भयो, उताबाट आउने र उताबाट आउने।
साँघुरो पनि भयो। यो फुटपाथ बढाउनु लाग्छ नि बालेन शाहले, कस्तो लाग्छ हजुरलाई?
हजुर, ए यहाँनिर नै हो?
यो फुटपाथ बढाउनु लाग्छ नि अहिले काठमाडौँ महानगर,
ए हजुर, ठिकै हुन्छ होला सायद, तर सबैजनाले बुझेर होइन वान साइड वान साइड हिँड्यो भने बेटर छ होइन।
यो साँघुरो छ होइन दुईजना हिँड्नको लागि त, त्यही भएर तपाईँले पनि तलबाट हिँड्नुभयो।
दुईजना हिँड्न चाहिँ साँघुरो छ हजुर। म तल्लोबाट हिँडेको हजुर, मेरो पाहुनाहरू मेरो गेस्टहरू हो, विदेशी हो हजुर, घुमाउँदै हिँडेको है।
दुर्घटना हुनसक्छ नि फेरि तलबाट हिँड्दाखेरि। ए विदेशबाट आउनु भएको?
हस्।
पहिला अधिकार भनेको हिँड्न पाउनु पर्यो, फुटपाथलाई चाहिँ पछाडि मात्रै हो गाडी, अगाडि नै गाडी चाहिँ हिँड्ने ठाउँ धेरै चाहिने, अनि मान्छे हिँड्ने ठाउँ चाहिएन। पहिला अधिकार त हामीले हिँड्नु पर्यो नि, हो त्यही हो,
हो, राजनीतिकरण भयो यो विषयमा।
भएकै हो जस्तो लाग्छ हामीलाई त, किनभने अधिकार त चाहियो नि।
महाडाकुहरू हुन्, डाकुहरूले कसलाई ठिक पार्छ?
यी काङ्ग्रेस एमाले माओवादी सबैको यिनीहरूको खाए मिल्छ, बालेन खाँदैन
सब पार्टी जुन छ नि यो देशको महाडाकु हो।
स्वतन्त्रमा मेयरलाई काम गर्न दिएनन् भन्छ नि।
सुन्नुहोस्, र जति पनि डिआइजी छ नि त्यो डाकु हो, डिएसपीहरू सब डाकु हो, पुलिसहरू चोर हो।
हो।
यहाँ सबै चोरी गरेर मात्रै खान मिल्छ, इमान्दारीले बस्न पाउँदैन, सबै बेइमानै।
बालेन शाह
बालेन शाहले एउटा गरेर के गर्छ? बालेन शाहले जस्तो काम 10जना भयो भने त राम्रो हुन्थ्यो नि त। कोही
तपाईँ त न्युरोडमा के गर्नुहुन्छ?
म त कर्मचारी हो, नेपाल टेलिकमको रिटायरमेन्ट हाकिम हो।
हामी त पेसेन्ट हो।
हो,
सबै बुझ्नु भएको छ कर्मचारी तन्त्र कस्तो हुन्छ।
म नबुझेको यो देशको एक एक मान्छेले बुझ्छु। राजा कालदेखि काम गरेको मान्छे हो, राजदरबारमा काण्ड भएको पनि थाहा छ र राजतन्त्रदेखि काम गरेर अहिले प्रजातन्त्रमा काम गरेर पनि रिटायर भइसकेको।
अब यो
फुटपाथको कुरा गर्नुहुन्छ भने भर्खर मैले हेरेको छु यहाँ मान्छेलाई टक्कर लागि टच भइरहेछ।
टच भइरहेछ।
भाइदियो हाम्रो दिदीबहिनीलाई कुनै किसिमको त्यसो टच भयो भने हामीमाथि हुन्छ, एक चोरी लुटपाट भइरहेछ।
कति चोरी हुन्छ, कति लुटपाट हुन्छ यहीँ टच हुन्छ भन्दा
अर्को कुरा के छ, अभद्र व्यवहार फिल गर्यो भने हामीमाथि उल्टै दुई झापर लगाउन पनि सक्छ नि त।
सक्छ
हामी गरेको हुँदैन तर पनि अन्जानले भए पनि दुई झापर लगाउन सक्छ।
सक्छ।
त्यो यस्ता यो कानुनविहीन जज न्यायाधीश बिक्री भएको देशमा के गर्ने?
ओहो,
यहाँ न्यायाधीश बिक्री भएको छ, यहाँ न्याय पाउँदैन, केही गर्न सक्दैन।
भनेपछि एक्लो बालेन शाहले केही पनि उखाड्न सक्दैन देशमा।
होइन, गरिरहेछ र उसले गर्ने छ र त्यस्ता मान्छे उत्पन्न हुन्छ यो देशमा। त्यो म च्यालेन्जको साथ भन्छु।
हजुरको शुभ नाम?
मेरो नाम रामछिबिल चौधरी हो।
हस्, धन्यवाद, धन्यवाद।
Okay, thank you.
फुटपाथमा हिँडिराख्नु भएको जनताहरूसँग पनि बुझिरहेका छौँ। आमा नमस्कार, आमा नमस्कार, नमस्कार आमा, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो विद्या तिमल्सिना।
कहाँदेखि आउनुभयो यहाँ न्युरोडमा?
हामी उता भक्तपुरबाट। भक्तपुर
यहाँ कतिको गाह्रो छ फुटपाथ बढाउन लाथे काठमाडौँ महानगरपालिकाले, फेरि बढाउन पाएन होइन। अहिले यहाँ हिँड्नको लागि कतिको सहज छ फुटपाथमा?
हिँड्न सहज छैन, यहाँ ठोकिरहेछ, म त्यही कुरा गर्दा हिँडिरह, हिँड्नलाई यस्तो ठोकिरहेको छ, किन होला यस्तो नदिएको, हिँड्नलाई गाह्रो भइरहेछ।
सहज छैन है?
यसो अब यहाँ हात दुखाएको छ, अनि यसरी हिर्काउँदै हिँड्छन्।
हिर्काउँदै हिँड्छन् होइन, हिर्काउँदै नहिँडौँ भने नि बाटो सानो छ, फुटपाथ सानो छ भन्छन्।
होइन, उनीहरू हिर्काउँ भनेर हिर्काएको होइन, हिँड्दै हिर्काइयो।
ओहो,
ठुलो भए त त्यस्तो हुने थिएन होला नि।
ओहो,
आफू पनि गर्दैन, अर्कालाई पनि गर्नु दिँदैन।
कस्तो लाग्छ हजुरलाई त बालेन शाहको कामहरू कारबाहीहरू कसरी काठमाडौँमा चेन्ज भएको छ भन्छन् सबैले?
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ? के छ सल्लाह सुझाव के छ मेयर साहबलाई?
यस्तो बाटो भत्काइ बनाइरहेछ, यति राम्रो राम्रो बनाएको।
बालेन शाह जस्तो चाहिँ आउनै पर्छ देशको लागि, आउनै पर्छ बालेन शाह जस्तो चाहिँ।
है?
रवि लामिछाने पनि आउनै पर्छ देशको लागि चाहिँ एकदम राम्रो छ है।
है,
यो पुरानो नेताहरूलाई जम्मैलाई ढबाइदिने, हटाउनु पर्छ यिनीहरूलाई चाहिँ, काम छैन यिनीहरूलाई।
किन माथि हिँड्ने ठाउँ नभएर तल आउनुभयो कि के हो आमा?
हजुर होइन, अलिकति यहाँ अलिक घुम्छु भएर चाहिँ अलिक मान्छे तल झरेको भयो।
माथि फुटपाथमा हिँड्ने ठाउँ नभएर तल आउनुभयो कि के हो?
खास गरेर चाहिँ यो नेताहरू पुरानोलाई चाहिँ जम्मै हटाउनु पर्छ।
तल झरेको है?
मेरो सुझाव चाहिँ यही छ। ल,
ल, कुन चाहिँ नेता मन परेन तपाईँलाई? सबै नेता कि एक दुईटा नेता मात्रै
अहिले नेताहरू त कोही पनि मन पर्दैन। यो अहिलेको नेताहरू कोही पनि छैन, कोही मनपर्ने कोही नेताहरू छैन अहिले चाहिँ।
मन पर्ने त को? बालेन शाहलाई नि नेतै भन्छन् नि।
बालेन शाह नेतै मन पर्यो मलाई।
ए त्यो होइन, पुराना नेताहरूले लोकतन्त्र ल्याए गणतन्त्र ल्याए भन्छन्।
कोही नेताहरू पुरानो नेताहरूले के काम गरेछ अहिलेसम्म, कोही के काम गरे पनि हेर्नु त राम्रो छ नि, ठाउँै अर्कै जस्तो लागेको छ मलाई त।
भनेपछि न्युरोड साँच्चीकै राम्रो भयो बालेन शाहले गरेपछि। ओहो है,
राम्रो छ, धन्यवाद बालेन शाहलाई। जे होस् देशको लागि यति गरे त देश बन्छ। जम्मै अहिलेको युवाहरू जम्मै विदेशतिर हो कि ल भन्नुहोस् त।
हो नि, हो नि।
अब हुँदा हुँदा बुढाबुढी मात्रै घरमा भइसक्यो।
ल आमा, ल हस्, धन्यवाद।
हस् ल।
र खड्का काजी श्रेष्ठ, हामी भारी बोक्ने हो।
के गर्नुहुन्छ दाइ न्युरोडमा? भारी बोक्नुहुन्छ है?
हजुर, भारी एकदमै।
कति गाह्रो छ अहिले न्युरोडमा, व्यापार विशेष ठप्प छ भन्छन्।
व्यापार त एकदमै ठप्प छ।
तपाईँहरूलाई काम गर्न चाहिँ कतिको सहज अथवा गाह्रो छ?
गाह्रै छ, कामै अब चलेको छैन। अब साहुहरूको काम चले हाम्रो पनि चल्ने हो। काम एकदमै गाह्रो छ भाइ, अहिले बाँध्नु बोनी हुनु पनि गाह्रो छ।
अहिले हामी त न्यु रोडमा बोनी हुनु पनि गाह्रो छ। अहिले हामी फुटपाथमा छौँ, यहाँ हिँड्नको लागि पनि गाह्रो हुन्छ भनिरहेको छ, यो सानो भयो भन्छ, के छ दाइ?
यो बाटो सानो भयो, यो बालेन शाहले चाहिँ अब बढाउनु ठुलो गर्नु खोजेको यहाँ।
ए थाहा छ तपाईँलाई त्यो पनि?
त्यो पनि थाहा छ।
तपाईँलाई सबै थाहा छ यसको मतलब यहाँको कुराहरू
यहीँको अब एक समूहले चाहिँ यहाँ गर्नु नदिने भयो कि।
तपाईँहरूलाई नि भारी बोक्नलाई गाह्रो हुन्थ्यो होला नि पहिला पहिला यहाँ पार्किङ हुँदाखेरि?
एकदमै गाह्रो भयो। अब यहाँ पसलहरूमा ठोकिन्छ, यहाँ गाली हुन्छ, अरूलाई अब डिस्टर्ब हुन्छ। यो भारी बोकेर आउँदा यो अरू ठोकिन्छ।
के भयो?
यो फुटपाथलाई चाहिँ बढाएको धेरै राम्रो थियो, अहिले फेरि यहाँ यस्तो फेरि गरिदियो कि काम हाम्रो चाहिँ एकदमै गाह्रो गरिदियो।
बालेन शाहले गर्नु लागेको ठिक थियो,
बालेन शाहले गरे एकदम सही कुरा हो।
सही कुरा हो।
यस्तो नेताहरू चाहिँ निकै चाहिने, यो पुरानोहरू ठिक छैन।
कतिपयले भन्छन् फेरि गरिबलाई मारे बालेनले भन्छ नि फेरि।
होइन, उसले मारेको छैन, एकदम सही काम गरिरहेछ।
बालेन शाह आएपछि धेरै परिवर्तन भयो न्यु रोड क्षेत्र पनि।
यो मन्दिरहरू पनि धेरै सफा गरिरहेछ, वरिपरि फुलहरू रोपेर चाहिँ बगैँचा गरेर धेरै राम्रो गरिरहेछ।
कामहरू के के गर्नुभयो?
बालेन शाहले अहिलेसम्म गरे धेरै राम्रो रहेछ। यस्तो फोहोर यहाँ धेरै सफा भइरहेछ, दिनको दिन उसले सफा गरिरहेछ। यहाँ बिहानदेखि तपाईँको पानीले यहाँ फोहोर सफा गरिरहेछ गाडीले, धेरै नै राम्रो गरिरहेछ।
हजुर,
अब होइन
गाह्रो छ हामीलाई, बोल्नु मिल्दैन, साहब हुन्छ अलिक पछि उहाँ बोल्नु अलिक अहिले बाहिर जानुभएको छ, कराउँछन् कि त्यही भएर के गर्ने, हामीले अलिक मिल्दैन कि तर्सिया थाहा छ हामीलाई, बोल्न मन लागेको किन अहिले ड्युटीले गर्दा मिल्दैन क्या।
हो, साउलाई ल्याउँ न, साउसँग कुराकानी गर्नु पऱ्यो। बिजनेस कस्तो छ? कोही बोल्नै मान्दैन न्यु रोडको व्यापारी, किन तर्सिरहेको है? ए तपाईँको त ड्युटीले मिलेन, कोही बोल्नै मान्दैन त। साउजीहरू पनि।
मान्छेले
उता नि साउजी हुनुहुन्न अहिले।
साउजी हुन्न दाइ? किन न्यु रोडको व्यवसायहरू बोल्न माने छैन दाइ?
ठुलो ठुलो छ हाम्रो काम गर्ने वाला।
ठुलो ठुलो मात्रै व्यापारलाई लिनु पऱ्यो, सानो व्यापारी बोल्दैनन्। के हो यो? म त अचम्म लागिरहेको छ, न्यु रोडको व्यापारीहरू बोल्नै माने छैनन्। दिदी नमस्कार, कुराकानी गरौँ हजुरसँग। व्यापार गर्दै हुनुहुन्छ?
नगरौँ बाबु, हामीले गरेर के गर्ने, केही फाइदा छैन।
नगरौँ
तपाईँहरूले गरिदिने आखिर केही होइन। तिन तला माथि गएर कुकुरहरूले छोड्दैन।
है?
के गर्नु बाबु, यति यति लिएर तिन तला माथि गएर छोड्दैन बाबु।
ओहो, हजुरको शुभ नाम भनिदिनु।
मेरो कृष्ण श्रेष्ठ। जुनसुकै पार्टीको झोलेहरूलाई मात्रै मौका दिने होइन कि हामी जस्तो सर्वसाधारणलाई पनि मौका दिनुहोस्। सर्वसाधारण मान्छेको पनि केही मनमा भन्न खोजेको, केही बोल्न खोजेको इच्छा हुन्छ नि।
ठ्याक्कै दाइ, ठ्याक्कै भन्नुहोस् न।
अब अरूको चाहिँ के चाहिँ खालि त्यो झोलेको गर्यो, उसले त्यो पार्टीको मात्रै बोलेछ।
ओहो,
हामीले भनेको सर्वसाधारणले जसले राम्रो गर्यो हो, एकदम सही, एकदम सही।
त्यही भएर हामी सडकमा आएछौँ है दाइ, हजुरहरूको कुरा सुन्नको लागि। हजुर न्यु रोडमा यहाँ बसेर काम गर्नुभएको, ड्युटी गर्नुभएको कति वर्ष भयो?
यहाँ 6 वर्ष भयो म।
6 वर्ष भयो। अहिले अब भर्खरै मात्र 2-3 दिन मात्र भयो, बालेन शाहले यहाँ फुटपाथ बढाउने भनेको त्यो सडक विभागले फेरि आएर त्यहाँ भत्काइसकेको बाटो पिच गर्यो रातारात, अथवा दिउँसो आएर पिच गर्यो भनिरहेको छ। यहाँ फुटपाथ बढाउन पर्छ अथवा पर्दैन, के लाग्छ हजुरलाई?
यहाँ फुटपाथ चाहिँ बढाउनु पर्ने नै हो मान्छे हिँड्नलाई। हाम्रो विचारमा चाहिँ अब महानगर र भनौँ न वडा नेपाल सरकार मिलाए चाहिँ यदि 2 मिटर 1 मिटर नभए पनि आधी मिटर जति यसलाई बढाउन खोजेको भन्दा 50% मात्रै बढाइदियो भने अझ जनताले हिँडडुलमा सुविधा पाउँथ्यो। यहाँ त अब रोक्ने 22 वटा, खन्ने 24 वटा भनेपछि यो अरूले पनि देखेको, अब यो ओली पक्षका मान्छे भनेका छन्।
24वटा। के राजनीतिकरण साँच्चीकै भएको हो यहाँ
अब खासै हामी नि राजनीतिमा नजाउँ।
भनेको छ? होइन, तपाईँ नि 6 वर्ष यहाँ काम गर्नु भएको छ। यहाँ केही समय अगाडि त पार्किङ थियो, पार्किङ हटाउँदाखेरि बालेन शाहलाई धेरैले विरोध गरे, कतिले जय जयकार गरे।
पार्किङ त यस्तो छ नि, होइन पार्किङमा त यस्तो छ नि, 100मा 20% महानगरलाई उसले बुझाउने, त्यो पनि जुन पार्किङ राख्नेले नि 100मा 50% उसले गायब गर्ने, 50% महानगरलाई बुझ्दा त उसलाई त 10% गयो। अनि उसले त खानु पाएको ठाउँमा त अरूले खोसेपछि त रिसाउने भयो नि त, भएन। बालेनले कति काम गरेको छ भने अहिले बेरोजगारीले रोजगारी पाएको छ नि। योभन्दा पहिला विद्यासुन्दर शाक्यले कति पैसा गरे, उसले एउटा रोजगारी दिएको थियो, उसले 1 करोड खाए पनि आफै खाएको थियो। अहिले बालेनले 1 करोडको त उसले केही नभए पनि महिनाको 10,000 जनालाई रोजगारी दिया होला। अहिले 10,000ले खानु बेटर कि त्यो बालेन उसले खाने सुन्दर के अरे त्यो शाक्यले खानु, विद्यासुन्दर शाक्यले खाएको राम्रो ल भन्नु त। अहिले मैले जानेको राजनीतिमा पनि म धेरै अभ्यास हामीले गरेको छैन, तर मेरो अनुभवमा प्रदेश सरकार अनि यो राष्ट्रिय सभा समानुपातिक हटाउनुपर्छ। यो हटायो भने नेपालमा 50,000 जनाले रोजगारी पाउँछ, 50,000ले हातमुख जोड्ने ठाउँ पाउँछ। अर्को कुरा के छ, ठुलो ओहदाको मान्छेले धेरै भ्रष्टाचार गरेछ। यहाँ चोर कर्मचारी पनि छन्।
ओहो,
चोर कर्मचारीले ड्राइभरको भत्ता आफै खाने, आफै गाडी चलाउने, त्यसको ठाउँमा रोजगारी पाउँथ्यो नि एउटा ड्राइभरले।
ओहो, आहा,
यो सबै छ के। त्यो भएर नेपालमा खासै भने राम्रो विकास गर्ने हो भने विदेशी सहयोग चाहिँदैन। विद्यासुन्दरको पालामा खै त्यो उसको पनि बजेट त त्यति नै हो, अहिलेको नि त्यति नै हो नि त।
ओहो,
अहिले सानो मन्दिरमा धरी घोट्या छ, पुस्या छ। अस्ति के अरे बुद्ध पूर्णिमाको दिन हेर्नु त स्वयम्भू कसरी झल्काएको।
ओहो, स्वयम्भू टल्कायो, हो,
उसले केही नभए पनि 5,000 जनालाई दिएछ, रोजगारी पाएछ, भात खानु पाएछ नि। विद्यासुन्दरको पालामा खै।
यहाँ धेरै मैले भनिहालेँ,
कतिपयले भन्छन् यहाँ पार्किङ नहुँदाखेरि व्यापार ठप्प छ भनिराख्नु भएको छ, तपाईँ पनि?
व्यापार यो पार्किङको समयमा हामी नेपाली दुःख नगर्ने, सुन्धारामा राख्यो भने आनन्द 10 मिनट हिँड्यो।
ए यहीँ विशाल बजारकै तल छ नि पार्किङ।
पार्किङ त छ त, यहाँ त पैसा तिर्नु पर्यो, तर म पैसा नि तिर्दिनँ, के अरे फ्री पार्किङ गऱ्यो भने त सुन्धारा दिएछ त बालेनले। यहीँ ओर्लिने यहीँ खाने, दुःख नि नगर्ने भएछ। नेपालमा अलिअलि त गर्नु पर्यो नि त। अब योभन्दा यहाँ त पार्किङ गरेर ठेक्कापोटा कतिले खाएको थियो, कतिको रोजगारी थियो, कतिले दादागिरी देखाएको थियो, हामीले त सुनेको थिएन, सुनेको थियो नि त हामीले।
तपाईँलाई नि गाह्रो पार्ला है, तपाईँ यहाँ ड्युटी बसिराख्नु भएको छ।
हामीलाई केही गाह्रो छैन, हामीले सही जसले राम्रो गर्यो त्यसले त्यसको पक्षमा बोल्ने हो। अब यो नेपालमा बाबुआमा उसले बिर्सिन्छ, यो भुपु राजनेताहरू बिर्सिया छैन क्या, त्यो भएर सुध्रिन अलिक गाह्रै छ। अब सबै जनताले बुझ्यो भने सुध्रेला।
धन्यवाद।
ल।
बालेनले गर्न खोज्दा राम्रो हो। अब यो दसैँ तिहारमा त यो बाटो हिँड्नै मिल्दैन, भिड भएर बच्चा लिएका मम्मीहरू भयो, बुढापाकालाई धेरै गाह्रो छ क्या।
ओहो।
यो बाटो त बढाउनै पर्ने हो। पहिला दुई लाइनको चाहिँ बाइक राखेको थियो नि त, गाडी चलिरहेको थियो त, त्यति त हो नि।
ओहो।
उता यता 3 फुट उता 3 फुट घटाइदियो भने बढायो भने एकदम बेस्ट हुन्छ।
तपाईँहरू पनि न्यु रोडमै बसोबास गर्नुहुन्छ कि यहाँ व्यापार गर्नुहुन्छ?
होइन, न्यु रोडमा हामी पनि जब गर्ने मान्छे हो।
ए व्यापार गर्नुहुन्छ होइन, व्यवसाय गर्नुहुन्छ।
हजुर हजुर,
भनेपछि बालेनले जुन कदम चालेको छ त्यसमा तपाईँहरू साथ दिनुहुन्छ व्यापारीहरू।
त्यो बेस्ट त, साथ दिन्छ।
कतिपयले फेरि व्यापारीहरू नै विरोधमा उत्रेका छन् नि फेरि, के हो, किन नबुझेर हो कि तपाईँहरूले बुझाउन नसकेको तपाईँहरूको साथीहरूलाई?
होइन, त्यो त 100मा 10% चाहिँ त्यस्तै हुन्छ, नत्र 90% चाहिँ बालेनको साथमा छ छ छ।
90% बालेनको साथमा छन् यहाँ न्यु रोडका व्यापारीहरू है। अनि अस्ति आएकाहरू त के को हुन् नि यहाँ विरोध गर्दै बालेन शाह मुर्दाबाद भनेर नारा लगाए?
खोइ अब त्यो त होला नि, कोही झोले पार्टी होला नि कोही
त्यो झोले पार्टी।
साँच्चीकै बालेनको खुट्टा तान्ने काम भएको हो न्यु रोडमा?
हो भएको।
सामाजिक क्षेत्रमा निकै लामो समयदेखि काम गर्दै आउनुभएको सम्पदा प्रेमी शङ्कर जोशीजी हुनुहुन्छ। शङ्कर जोशीजी नमस्कार।
नमस्ते, जोजोलोपा।
न्यु रोडमा के गर्न आउनुभयो तपाईँ?
अब आज अस्तिको गतिविधिले गर्दाखेरि म अलिकति बिरामी पनि भएको थिएँ।
ओ
पहिलाको अब यो हाम्रो पिच जुन चाहिँ सडक विभागले पनि गरेको रहेछ, अब त्यही गतिविधि हेर्नको लागि के कस्तो रहेछ अनि यहाँको चाहिँ मापदण्ड अनुसार अब हामी हिँड्नलाई सहज छ कि छैन,
तपाईँ आफै पछाडि हेर्नुहोस् न, त्यहाँ चेलीबेटीलाई हिँड्न कति गाह्रो छ।
त्यो मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै अनुभव गरेको छु। यहाँ दुईजना हिँड्यो भने तिनजनालाई ठाउँ पनि छैन, यहाँ अलिकति असहज भइरहेको अवस्था छ। र आज आएर म आफैले यो जुन घटनाक्रम जुन चाहिँ 4-5 दिन अगाडिको जुन घटना छ, त्यो घटनाले यो वास्तवमै यो पीडा छ कि छैन, यहाँ बाटो हिँड्ने बटुवालाई पीडा छ कि छैन भन्ने कुरामा म आज यो मापदण्ड त हामीलाई त थाहा छैन।
ओहो,
तर यो
के हो मापदण्ड? तपाईँ त सडकमा पनि काम गर्नुभएको, विकास सम्बन्धी धेरै काम गर्नुभएको, यति फुटपाथले पुग्छ? यति धेरै जनघनत्व पछाडि हेर्नुहोस् त एकचोटि तपाईँ, कति धेरै मान्छेहरू आवजावत गर्नुहुन्छ यो क्षेत्रमा।
हो गाडी आउन जानलाई दुई लेनलाई हजुरको चाहिँ सहज बनाएर दुई लेन गाडी आउने जाने कुनै पनि अवरोध नगरिकनै त्यो मापदण्ड तोकेर तपाईँको चाहिँ यो बाटो हिँड्ने जुन बटुवाहरू छन्,
ठ्याक्कै भन्नुहोस् न, जिब्रो नचपाइकन, यो बाटो बढाउनु पर्छ, यो फुटपाथ बढाउनु पर्छ कि पर्दैन?
मैले के भने दुई लेन गाडीहरू आउन जानलाई दुई लेन राखेर त्यो बाटोलाई तपाईँको चाहिँ त्यो गर्दा गर्दै त्यहाँबाट तपाईँको चाहिँ अब यो अहिले जुन फुटपाथमा दुईजना गएपछि तिनजना नहट्ने, किनभने यहाँ तपाईँको मोबाइल लुटेको, सुन चोरी भएको, सेक्सुअल ह्यारेसमेन्टहरूको जस्तो कुराहरू आउँछ, लेडिजहरू अब यहाँ महिला वर्गहरू हिँड्नुहुन्छ बिचरा, टच हुन्छ, त्यो माथि अब कसैले जानी जानी भनौँ न टच हुन्छ, यस्तो खाले यो त आपराधिक क्रियाकलाप नै हो नि त।
ओहो, ओहो,
यस्तो आपराधिक क्रियाकलाप चाहिँ निराकरण गर्नलाई, यसलाई निरुत्साहित गर्नको निम्ति मेयर बालेन शाहले जुन चाहिँ फुटपाथलाई अलिकति बढाउने लिनुभयो, बढाउनको लागि उहाँले चाहिँ एउटा दृढ सङ्कल्प लिनुभयो, त्यसलाई त हामीले समर्थन गर्छौँ। सडक विभागले त्यतिसम्म गर्न सक्ने क्षमता राख्नेले तपाईँको चाहिँ यतिसम्म हेर्नु त भन्ने बित्तिकै 10 मिनटमा आएर सबै यो जुन चाहिँ काठमाडौँ महानगरपालिकाले मापदण्ड बनाएर जुन लिएर गइरहेको थियो फुटपाथ बढाउनको निम्ति, त्यसलाई पुरपार गरेर तुरुन्तै तपाईँको 10 मिनटभित्रै पुर्न सक्ने क्षमता त रहेछ त सडक विभागको। तर त्यो वर्षौँदेखि बसेको 5 स्टार होटल अगाडिको, एउटा पर्यटक क्षेत्र अगाडिको, हाम्रो चाहिँ अब गोङ्गोबु क्षेत्रतिर चाहिँ पिच नभएको कारण किन त? त्यो त 8 मिटरभन्दा माथि छ त, त्यो त स्थानीय निकाय।
भनेपछि रिस साट्नको लागि कतिपयले भनिरहेको छ बालेन शाहको पपुलारिटी र क्रेज देखेर केपी बालाई नै आरिस लागेको छ भनेर पनि जनताले भनिरहेको छ। के लाग्छ तपाईँलाई?
मैले पनि पहिला पनि भन्ने गर्छु, अब एउटा स्वतन्त्र रूपमा चाहिँ उहाँ लागिरहनु भएको छ होइन, एउटा स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार होइन, यो त मिलेर एक आपसमा हिँड्नुपर्ने, यो कुनै पनि विकास निर्माणमा एक आपसको चाहिँ परिपूरकको हिसाबले, पुलको हिसाबले जानुपर्ने ठाउँ। अब स्थानीय सरकारले एउटा कुरा गरिरहेछ, आफ्नो मापदण्ड अनुसारको लिएर काम गरिरहेका छन्, त्यसमा फेरि सिधै आएर सङ्घीय सरकारले हस्तक्षेप गरिरहेको छ।
ओहो,
यो पनि हामीलाई चाहिँ त्यो मापदण्डभित्र परेन। यो चाहिँ कस्तो भने कुनै एउटा पार्टीको, कुनै एउटा चाहिँ नेताको दबाबले, प्रभावले गर्दाखेरि चाहिँ व्यक्ति विशेषको कारणले र एउटा पार्टीको कारणले गर्दाखेरि यो अहिले चाहिँ जस हामी प्रभावित छौँ त्यसबाट चाहिँ।
साँच्चीकै बालेनलाई खुट्टा तान्ने काम भएको हो यो न्युरोडमा, जुन अहिले काम अगाडि बढाउन खोजेको थियो, खुट्टा तानेरै पछाडि पछारेकै हो त बालेन शाहलाई?
मलाई लाग्छ त्यस्तै लाग्छ, किनभने भइरहेको कामलाई बालेनजीको मात्रै होइन, मैले बालेनजीको व्यक्तिगत उहाँलाई भन्दा उहाँको नामलाई भन्दा उहाँको कामलाई मैले दिने हो। तर उहाँले गर्नुभएको जति पनि मापदण्ड यहाँका जति पनि स्थानीय निकायमा तपाईँ वडा अध्यक्षज्यूले पनि समर्थन गर्नुभएको छ कि हामीलाई यहाँ सेक्सुअल ह्यारेसमेन्ट जस्ता यहाँ चाहिँ लुटपाट, मोबाइल चोरी र मान्छे हिँड्दाखेरि दुई तिनपल्ट ठोकिन्छ, कोही त जानी जानी गरेर पनि ठोकिन्छ नि, यी कुराहरूलाई निरुत्साहित गर्नको निम्ति यसलाई चाहिँ कसरी हुन्छ, यसलाई सहजीकरण गर्नको निम्ति मापदण्ड अनुरूपकै एउटा चाहिँ अलिक ठुलो फुटपाथ बनाउन जुन लागि पर्नु भएको थियो, यसमाथि चाहिँ आँखा चाहिँ लागेकै हो नेताज्यूहरूको।
ओहो।
उहाँहरूले चाहिँ यसलाई चाहिँ मैले भने नि बालेन शाह भनेको वितृष्णाको परिणाम हो कि वितृषित भयो क्या।
ओहो।
ओहो, जे पनि बालेनले गर्न थाले, जे पनि चाहिँ महानगरपालिकाले गर्न थाल्यो, सङ्घीय सरकार समेत हल्लाइदियो, उहाँले त पुरै देशै हल्लाइदिनु भएको छ त।
ओहो।
उहाँले हल्लाउनु भएको होइन, उहाँको कामले होइन। अहिले त केले बालेनको क्रेज भयो भन्छ, उहाँको काम हेरेर त क्रेज भएको हो नि त होइन।
ओहो।
त्यस कारणले चाहिँ यसरी निरुत्साहित गर्न खोज्न यो एकदमै महापाप हो। कुनै पनि पार्टीका नेताहरूलाई म के भन्छु भने म झोले सोले कसैलाई भन्न चाहदिनँ, कसैलाई म दोष दिन चाहदिनँ।
तपाईँलाई भन्ला बालेनको झोले यस्तो कुरा गर्दाखेरि।
भला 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 है भोला भने भन्छ, केही छैन। मैले काम गरेर हिँड्ने हो, एउटा कामबाट चाहिँ म पनि इन्सपिरेसन, मैले एउटा चाहिँ प्रेरणा लिएको छु।
ओहो।
उहाँले गर्नुभएको कामलाई मैले जय जयकार गर्ने हो। उहाँको नाम, उहाँ हिजोसम्म बालेन उहाँ को हुनुहुन्थ्यो, कोही नै हुनुहुन्थ्यो नि, तर उहाँ पदमा गएर आफ्नो पदको सदुपयोग गर्नुभएको छ, आफ्नो पदीय दायित्व निर्वाह गर्नुभएको छ भने मैले अब बालेनको झोले मलाई भन्छन् भने मलाई त्यसमा केही भन्नु छैन।
ओहो। ओहो। यतापट्टि साइडमा फुटपाथ ठुलो छ, यतापट्टि साइडमा अलिक सानो छ जस्तो लाग्यो, के हो खासमा?
मैले पनि अहिले नापेर आएको, त्यहाँ 10 फिट रहेछ, कतै 11 फिट रहेछ, अलिकति ऱ्यान्डम नि गएको रहेछ र त्यसको चाहिँ ठ्याक्कै आधा रहेछ।
आधा।
भनेपछि पारिपट्टि तपाईँको पुरा चाहिँ मापदण्ड पुऱ्याएर चाहिँ फुटपाथ राखेको छ। अनि यो त घरको सेटब्याक मात्रै हो नि त, यो 5 फिट भनेको त तपाईँको ओन्ली सेटब्याक हो।
ओहो। सेटब्याक।
घरको माथि हेर्नु त अति अग्लो मान्छे आउँदा टाउको ठोकिन्छ पनि, हेर्नुहोस् है।
ओहो।
त्यस कारणले यो घरको सेटब्याक मात्रै चाहिँ फुटपाथ भनिँदैन क्या। फुटपाथ भनेको त अलि होलो भएर, खुल्ला भएर, अलि हल्का तरिकाले हिँड्न सक्ने एउटा चाहिँ त्यो त्यस्तो खालको चाहिँ एउटा चाहिँ यसको संरचना बनाउनुपर्छ। अहिले कति 1 मिटर त बढाउनु लागेको हो नि होइन, 1-1.5 मिटर, तपाईँको 1.5 मिटर, त्यहाँ 2 मिटर बराबरको त तपाईँको त भेहिकलहरू हुन्थ्यो, 2 मिटर बराबरको गाडी हुन्थ्यो।
ओहो।
भनेपछि अहिले अब तपाईँको चाहिँ यहाँ जम्मा 1.5 मिटर मात्रै बढाउँदाखेरि फुटपाथ त्यो पनि पारीको जस्तै कपी गरेर यता गर्न खोज्दाखेरि त्यसमा त टाउको दुखाउनु पर्ने यो भूगोलमा चाहिँ छैन है।
शङ्करजी एकदम धन्यवाद।
एकदम thank you so much.
यहाँ बुवा पनि हुन्छ। बुवा नमस्कार।
नमस्कार सर, यो सबैसँग सल्लाह गरेर गर्नुपर्ने काम हो।
हो
फुटपाथ भनेको कुनै सानो छैन यो।
अँ
हामी यही घरमा जन्मेका मान्छे हो, 50 वर्षदेखि यही फुटपाथमा चलिरहेको छ।
ओहो। अँ
केही गरी बढाउनु पऱ्यो भने 1 फिट 1.5 फिट बढाउनु पऱ्यो।
अँ
अब यो रोडै छोटो भयो भने त एकदमै गाह्रो हुने हो।
ओहो।
सल्लाह गरेर नगरिकन कस्तो लाग्छ भने बालेन शाहले एकचोटि गरे जस्तो लाग्छ के।
भनेपछि अँ अँ
सबैसँग सल्लाह गरेर पसलेहरू छन्, सबै पसलेसँग भाइ कति बढाउने नबढाउने त्यो छैन, माथिबाट अर्डर आयो सक्यो।
अँ सक्यो।
त्यो हुन त उहाँ अब कस्तो भने काम गर्ने आँटको मान्छे हो, आँट गर्ने मान्छेले काम गर भनिहाल्छ, उसलाई थाहा छ मैले आँट गरेन भने काम हुँदैन।
ओहो। ओहो। अँ ओहो।
ढुलढुल मुन्टी नीति त हामीले 50 वर्ष निकालिसक्यो, तर सकल सल्लाह गरेर गर्नुपर्ने काम हो क्या।
ओहो।
यति पसले छन्, घरपट्टि छ, ल भाइ बढाउनु बस्नु 1 फुट 1.5 फुट बढाएर
भनेपछि बालेन शाहले समन्वय गरेन, जनताहरूको कुरा सुनेन, त्यही भएको हुनाले यो हामीले देखिरहेछौँ होइन, सडक विभाग र
जसले भने सडक विभागले पनि उसले पनि सल्लाह गरेर गरे भए झन् राम्रो हुन्थ्यो नि।
झन् राम्रो हुन्थ्यो यस अलि।
अब यसो बढाउने भनौँ न, यसलाई यहाँसम्म नबढाइकन यतिसम्म बढायो भने उनीहरूलाई पनि फरक छैन, उसलाई पनि फरक छैन।
ओहो। भनेपछि अलि धेरै बढाउन खोज्यो, त्यही भएर अलिकता जनताहरू अलिकता यसमा चाहिँ दुखी हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्न।
त्यही हो, त्यही काम त एकदम गजबको गरिरहेको छ क्या, तर सल्लाह गरेन भने जबसम्म तानाशाह हुँदैन तबसम्म काम हुँदैन।
अरू काम ठिक छ बालेन शाहको? अँ ओहो।
मान्छेलाई तानाशाह बन्नुपर्छ, तर हुन्छ के अर्काको कुरै सुनेन भने फेरि गाह्रो हुन्छ नि।
अहिलेसम्मको काम ठिक छ बालेन शाहको?
बालेन शाह अब अहिले मान्छे भन्दैछ डाइरेक्ट प्रधानमन्त्रीको चुनाव भयो भने बालेन शाह आउँछ।
अँ अँ भनेपछि जनताहरूको पनि कुरा सुनेर बालेन शाह अगाडि बढ्यो भने जनताहरूको साथ छ।
साथ छ, एकदम साथ छ, तर उहाँ सबैलाई सँगै लिएर हिँड्नु पर्यो कि।
अँ हिँड्नु पर्यो। बुवाको नाम के हो?
श्यामसुन्दर घिराइया।
हस् बुवा।